ओम शान्ति, गुड मर्निङ। बापदादाका प्यारा प्यारा निर्भय अथोरिटी स्वरूप बच्चाहरूलाई अनुभव गरौँ। स्वयं बापदादा वतनबाट हाम्रो सम्मुख आउनुभएको छ र हामीलाई आजको यस साकार मुरली सुनाइरहनु भएको छ। आज मिति 2082 साल असार 11 गते बुधबार, तदनुसार 25 जुन 2025। मिठो प्यारो शिव बाबा मुरलीको सारमा भन्नुहुन्छ, मिठे बच्चे, बाबाले तिमीलाई नयाँ दुनियाँको लागि राजयोग सिकाइरहनु भएको छ, त्यसैले यो पुरानो दुनियाँको विनाश पनि अवश्य हुनु छ। आज बाबाले हामीलाई प्रश्न सोध्नुभएको छ, मनुष्यहरूको कुन चाहिँ एउटा राम्रो बानी परेको छ तर त्यसबाट पनि प्राप्ति हुँदैन? उत्तरमा बाबा भन्नुहुन्छ, मनुष्यहरूको भगवानलाई याद गर्ने बानी परेको छ। कुनै कुरा भयो भने भनिदिन्छन्, हे भगवान, अगाडि शिवलिङ्ग आइहाल्छ, तर यथार्थ पहिचान नभएको कारणले प्राप्ति हुँदैन। फेरि भनिदिन्छन्, सुख दुःख सबै उहाँले नै दिनुहुन्छ, तिमी बच्चाहरूले अहिले यस्तो भन्दैनौ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मातापिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी मातापिता बापदादालाई दिलवजान सिकुवा प्रेमबाट याद प्यार गुड मर्निङ नमस्ते। वाह बाबा वाह, वाह टिचर वाह, वाह सद्गुरु वाह, धन्यवाद बाबा धन्यवाद। आज बाबाले हामीलाई धारणा गर्नको लागि मुख्य पोइन्ट्स दिँदै हुनुहुन्छ। नम्बर 1, शिव बाबालाई आफ्नो वारिस बनाएर सबै कुरा एक्सचेन्ज गरिदिनु छ। वारिस बनाएर शरीर निर्वाह पनि गर्नु छ। ट्रस्टी सम्झेर रहनु छ। कुनै पनि पाप कर्ममा पैसा लगाउनु छैन। नम्बर 2, स्वयं ज्ञानका सागर बाबाले हामीलाई पढाइरहनु भएको छ, त्यसैले मन खुसीले गदगद भइरहोस्। पुण्यात्मा बन्नको लागि यादमा रहनु छ। मायाका तुफानहरूसँग डराउनु छैन। वरदान अनुभव गरौँ। स्वयं बापदादाको वरदानी हात हाम्रो शिरमाथि छ अनि बापदादा हामीलाई वरदान दिँदै हुनुहुन्छ। सत्यताको आधारमा एक बाबालाई प्रत्यक्ष गर्ने निर्भय अथोरिटी स्वरूप भव। विश्लेषणमा बाबा भन्नुहुन्छ, सत्यता नै प्रत्यक्षताको आधार हो। बाबालाई प्रत्यक्ष गर्नको लागि निर्भय र अथोरिटी स्वरूप बनेर बोल, सङ्कोचले होइन। जब अनेक मतवालाले केवल एउटा कुरा मान्नेछन्, हामी सबैका पिता एक हुनुहुन्छ र उहाँले नै अहिले कार्य गरिरहनु भएको छ। हामी सबै एकका सन्तान एक हौँ र यो नै एउटै यथार्थ हो। तब विजयको झन्डा लहराउनेछ। यही सङ्कल्पले मुक्तिधाम जानेछौ र फेरि जब आफ्नो पाठ खेल्न आउनेछौ त्यसपछि पहिला यही संस्कार इमर्ज हुनेछ। गड is one, ईश्वर एक हुनुहुन्छ। यही गोल्डन एज अर्थात् सतयुगको स्मृति हो। स्लोगनमा बाबा भन्नुहुन्छ, सहन गर्नु नै स्वयंको शक्ति स्वरूपलाई प्रत्यक्ष गर्नु हो। अच्छा, ओम शान्ति। आज हामी स्वमान लिनेछौँ, म निर्भय अथोरिटी स्वरूप आत्मा हो। म निर्भय अथोरिटी स्वरूप आत्मा हो। ओम शान्ति।